यहाँबाट बजार त कत्रो टाढो बजार रहेछ नि,
नजिकै जस्तो लागेको छ तलै
खुब नजिक रहेछ। यहाँतिर काम गर्नु आएन होला भेक्कर, तल धेरै तल होला नि त।
होइन, तलतिर आएको थियो।
ल है, मनकामना मन्दिर हेर्न सक्नुहुन्छ। यहाँ पनि ठुलो जस्तै मन्दिर रहेछ, गोर्खामा जस्तै।
भित्रको
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई फेरि स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। सबैजनालाई सन्चै आरामै रहनुभयो होला, म पनि सन्चै छु भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भए। आज चाहिँ स्पेसल भिडियो छ, हेर्दै गर्नुहोला। भिडियो चाहिँ हामी चाहिँ आज कहाँ जान्छौँ भने मनकामना माईको दर्शन गर्न जाँदैछौँ।
यतातिर
यस्तो भइरहेछ, 6 बज्नु 20 मिनट बाँकी छ। ल हामी चाहिँ जाँदैछौँ है। जम्बुको दृश्य चाहिँ गाडी पाएको हिँडेर जानु पर्दैन थियो, गाडी आएन, हिँडेरै गइ भयो। आज हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ चुवार खोल्सामा आइसक्यौँ। ए चुवार खोला पुल पहिला काठको थियो, अहिले ढलान गऱ्यो। खोल्सा है, चुवार खोल्सा, चुवार खोल्सा, चुवार खोल्सा तरेर गयो। ऊ तलतिर पनि चुवार खोल्सा त्यही बगिरहेछ। यतातिर हामी पहिला यहाँतिर कति खुट्टा हिँड्थ्यो, अहिले पनि गाडी खै टाइममा आउँदैन, कोही कोही हिँडेर। यहाँतिर पनि घर छ। ल यो चाहिँ हाम्रो सोलुखुम्बुकै मान्छेको घर हो, हाम्रो घरभन्दा अलिक माथिको हेर्न सक्नुहुन्छ। यी ल 6 बजिसक्यो, हामी चाहिँ लेउट चोकमा आइसक्यो। अब हामी गाडी चढ्ने यहाँ चोकमा है। यो चाहिँ हामी चाहिँ चढ्यौँ है यहाँ साझा बस चाहिँ। बजार आइपुग्यौँ है, बजार आइपुग्यौँ। हो बुद्ध चोक, ल बुद्ध चोक आइपुग्यो। हामी बजार
मनोकामना
बुद्ध चोक यता माथि चाहिँ कृष्ण मन्दिरतिर जान्छ, यता चाहिँ कान्ति राजपथ, यता चाहिँ पाइएको छ भने पूर्व जाने बाटो। यता चाहिँ यहाँ चोक हो बुद्ध चोक। हामी चाहिँ कृष्ण मन्दिरतिर गइरहेको छौँ। हेलो, के भन्छ भने
मनोकामना चोकबाट लाग्छ। मनोकामना
लोकसेवा जाने
मनोकामना चोकमै लाग्छ।
मा चढ्यौँ मनकामना चोकसम्म।
मकवानपुर क्याम्पस।
टाढो छ हिँडेर आउनु, यता टाढो चढ्छ
टाढा छ नि त मकवानपुर क्याम्पस
यो नगरपालिका अफिस।
भित्रभित्र पर्छ। ए अरे त्यहाँ अगाडि चोकबाट लाग्छ।
चाहिँ अटोमा चढेको छौँ है।
पहिले दर्शन गरेको मनोकामना मैले अब
अब ठुलो मनोकामनामा जाँदा चित्त बुझेन के अरे, अब सानोबाटै गरिदिउँ, सानो पनि उसकै हो के अरे, चित्त बुझौँ भनेर हामी चाहिँ जान लागेको।
राम्रो भएन।
हेर्दै गर्नु जाँदैछौँ।
मनोकामना मैले सफलता पार गरेको छ गर्नु चाहिँ नगरे होइन, राम्रो पनि छ। तर अब हामीले त्यही त हो नि, के के विधि विधान पुऱ्याएन फेरि
अब हामी त पाठ पूजा गरिरहने मान्छे भए पो थाहा हुने, थाहा हुँदैन।
अब उहाँले चाहिँ
अब मनोकामना माईले अब जानेसम्म गर्ने हो, हामी
अब के नै गर्नु पर्यो, दर्शन गर्नु पऱ्यो, भेटघाट गर्नु पऱ्यो। कहाँ गयो बुढो?
माफ गरिदिनुहुन्छ।
हराएको त है।
लिम्बू राई भन्छ, लिम्बू चाहिँ राई किराँतीमा पर्छ, किराँतीमा पर्छ।
लिम्बू त राई नै हो के, लिम्बू नि किराँतमै पर्छ। लिम्बू पनि
लिम्बू पनि थर हो कि
अरू
लिम्बू नि किराँती नै हो नि।
लेम्बाङ लिम्बू राई जात चाहिँ राई हो, थर हो। हाम्रो अब तामाङ हो, तामाङ हाम्रो जति फरक छ।
तपाईँ फरक फरक हुन्छ, भाषा चाहिँ मिल्छ।
जात चाहिँ तामाङ नै भयो, थर हो कि। मेरो घर गोले हो, गोले बल बल्छी 2.5 किलोमिटर।
हजुर,
3.5 किलोमिटर रे।
तलबाट 2.5 किलोमिटर।
म त उकालोले गर्दा हो क्या, धेरै त छैन, उकालोले गर्दा हो।
हामी चाहिँ जाँदैछौँ है मन्दिर।
ल है,
ए
अब मनोकामना माईलाई दर्शन गर्नु गइरहेको छु हात लगाएर।
गएर हो क्या। ल यहाँबाट बजार त कत्रो टाढो बजार रहेछ नि,
नजिकै जस्तो लागेको छ, तलै आउनुहोस् यहाँ,
खुब नजिक चाहिँ यहाँतिर काम गर्नु आएन होला बेकार।
होइन तलतिर आएको थियो।
तल धेरै तल होला नि त। ल हट
हजुर बन्द हो कि?
सासै भयो
हजुर बन्द हो कि? बन्द छैन। कति
नजिक भर। खै मनोकामना मन्दिर देख्न सक्नुहुन्छ। यहाँ पनि ठुलो जस्तै मन्दिर रहेछ, गोर्खामा जस्तै। खै क्या थाहा, घुमेर हेरौँ न। अनि हिँड्नु पऱ्यो चप्पल यहाँ राखेर। कहाँबाट घुम्छ गाई नै कि त्यही त हो है।
आज खुल्दैन यहाँ?
ल
ए त्यहाँ भएको छैन।
म चाहिँ मन्दिर घुमिरहेको छु। ढोका चाहिँ खुला छैन, चाहिँ बेला भएको छैन अरे, हेर्दै गर्नु है त, अहिले खुल्छ होला। अनि हामी पूजा गरेर जान्छौँ।
हाम्रो यो ऊहरू फुलहरू ल्याएको थियो, ए चप्पलसँग आयो, हेर्नुहोस्।
ल म चाहिँ यहाँ एकछिन बस्छु। आइया ए पुजारी दाई उहाँ नै हुनुहुँदो रहेछ नि त। ल
अलि ढाडो छैन है
पुजारी दाई यहीँ हुनुहुन्छ।
यो लिइदिनु यो
यहाँ राख्नु अहिले चलाउने हो कि? ल राम्रो छ। हस्बेन्डले चाहिँ उता जानु हुँदैछ, के लिनु भयो, के लिनु पठाउनु हो?
नमस्कार।
के नचलाइकन दर्शन गरे? फुलहरू त चढाउनु पऱ्यो, फुलहरू त्यहाँ चढाउनु न पहिले। ल ल जानु नरिवल चाहिँ यहाँ चढाउँछ हो दाइ? ए यहाँ चप्पल लाउँछु म त यहाँ चाहिँ। ल है हामी पूजा गर्छौँ आज चाहिँ।
चित्त नदुखाइकन पूजा गरिदिनु। गणेश
पूजा गर्नु पर्यो।
सबै लेमा। पछि त सुनिसक्ने।
घामले देख्दो रहेछ। पैसा पनि राख्दियो।
मनोकामना रक्षा गर्नु, हात गर्नु।
सुख शान्ति।
नरिवल चलाउने भने काट्ने कसले काट्छ?
ऊ त्यहाँ
कसले
ल
यदि भएको ल नरिवल गर्नु त्यहाँ कसले फुटाउँछ खै? ऊ यहाँ आएर भनेको छ, आइन त काट्दिनु नरिवल। नरिवल यहाँ चढाउने अरे के? काटेर पानी कहाँ अरे उता भित्र? यहाँ काट्ने अरे उता
यसो
बिस्तारै काट्ने।
नरिवल हालेर पानी देब्रे साइडमा धारा आउँछ,
ए हातमा थाप्नुपर्छ अरे।
बाल्टीमा
यतापट्टि आउँछ अरे। ऊ यहाँ रहेछ, यहाँ त्यहाँ हो, त्यहाँ फुटाउने अनि त्यहाँ पानी खै त आएको
यहाँबाट आउँछ। आएन,
छैन रहेछ।
पानी नै छैन क्या हो।
हो त्यसमा उठाएर लगेर चढाउनु। मैले त्यही भएर अघि नै अर्को लैजाउनु भनेको के, अर्को हल्ला त पानी थियो।
छ यी अलिअलि।
लु भयो त्यतिकै लगेर चढाउनु त्यहाँ। खोलिदिन्छु, खै त खोलिदिन्छु।
म खोजिदिन्छु।
भित्र बन्द गरिदिनु, मोबाइल बन्द गर्नु।
हो ल ल ल
भित्रको नलिदिन्छु भनेर तपाईँले सुन्नुभयो।
ल, हामी चाहिँ पूजा गर्दैथ्यौँ। ऊ त्यहाँ पर पनि छ क्या, ऊ त्यहाँ ऊ हामी त त्यहाँको टिका सिका लिएन। हाले हावा फ्रीमा कति न बिना बेप कति बेप मात्र हो। त्यो चामल चाहिँ उतालाई छरिदिनु पऱ्यो होला। ऊ त्यहाँ माथि गरिसके है नि, उयो पराईलाई चामल दिउँ भने नि उनीहरू देउता पूजा गरेर के पराईलाई चामल दिँदा हुन्छ दाइ। हो त्यहाँ छरिदिने नि। ल सबैतिर छरिदिने, सबैतिर खासै हालेको सबै सबै छर्ने क्या, सबै हालिदिने के लाने त्यो सबै हाल्ने भने
ल ज्यान बना, ल ज्यान बनाऊ।
उता बजार देखाउनु पऱ्यो। यहाँबाट कत्रो धेरै टाढो छ बजार।
हात पनि कति धोएको, हात पनि कति धोएको। बजार ऊ तल छ बजार, हेर्न सक्नु बजार यत्रो टाढा माथि रहेछ बजार त। ऊ तल, ऊ तल छ बजार चाहिँ। हामी आएको गाडी त्यहाँबाट अटो चलाएर 70 रुपियाँ भाडा लियो। ए हजुर 100 रुपियाँ भन्दै थियो। बजार ऊ तल है, आहा कति धेरै टाढा छ बजार। मनोकामना मायाको दृश्यहरू हेर्नु ल। ऊ त्यता हल्लिने डर लाग्यो। बजार अलिअलि देखेछ, अलिअलि बजार अलिअलि मात्र देखेछ। ल यहाँबाट चाहिँ अलि देख्यो, ऊको छेरबाट बजार टाढा रहेछ। अनि ऊ त्यता खै कुन कुन ठाउँ डाँडाहरू त्यस्तो रहेछ। ल ल हो मनोकामना, तपाईँहरू पनि घुम्न आउनु होला। कतिजना त घुम्न आउनु भएको थियो होला। यस्तो छ। अब चाहिँ हामी जान्छौँ। ऊ चाहिँ रापत्ती छ, राप्ती। उता चाहिँ हाम्रो पनि घर त्यतै हो, खोला कटेर जाँदो रहेछ। ल अब ल हामी चाहिँ जाँदैछौँ। 60 60 होइन, कति आएको, 360 रुपियाँ फिर्ता आयो। भनेपछि कति कति भयो, 70 70 भनेको थियो। 70ले 140 लिन्थ्यो। के भन्छ, हिँडेर जाने, हिँड्दै जाउँ आइहाल्यो भने।
ऊ त्यहाँसम्म जाउँ।
ल खै हामी चाहिँ दर्शन गर्दै गइहाल्यौँ अर्को। त्यहाँ पनि ठेका रहेछ, ठेका ठेका हेर्नु है, ठेका ठेकाकै छेउतिर गइरहेको छौँ। ठेका ठेका पनि नजाने हाम्रो आफ्नै छ बारीमा केरा नकिन्ने। ल ठेकाकै नजिकमा आइपुग्यो। ठेका है ठेका। बजार चाहिँ ऊ तल, ऊ हामी त तल आइसक्यो हिँडेरै, गाडी पाएन,
बजार त दक्षिण साइड।
गाडी नपाउँदो रहेछ।
ए
ल ल बजार चाहिँ उता तल देखेछ।
उत्तर उत्तर दक्षिण उत्तर साइडमा,
ल बजार उत्तर हो कि पूर्व हो कि पश्चिम?
पूर्व यता, पश्चिम
ल कहाँ? ल है बजार हेर्नुहोस्, बजार
उत्तर रहेछ
मैले मोबाइलबाट ड्रोन उडाइरहेको छु, हेर्दै गर्नु होला।
त्यो फेरि खुट्टा ठोकेर ड्रोन
ए हस्बेन्ड ल बजार त ठुलै देख्दो रहेछ त हो म यहाँबाट त। ए हे ल हामी चाहिँ यतापट्टि है, उतापट्टि होइन, उतापट्टि चाहिँ के हो मनोकामना के अरे उता त के पर्छ त्यो।
उता ऊ औद्योगिक क्षेत्र,
ल बजार, बजार हेर्नुहोस्, बजार बजार ल है बजार।
एसआइटी औद्योगिक एसआइटी औद्योगिक क्षेत्र।
हामी चाहिँ गाडी नपाएको भएर सर्टकटको बाटो आइरहेको छौँ हिँडेर। ल बजार हेर्नुहोस्, हेटौडा बजार,
अटो त आइरहेको थियो,
हेटौडा बजार है, हेटौडा बजार। ल
अटो हो कि त हेलिकप्टर।
ल हेटौडा बजार है। उतातिर राप्ती, ऊ उता सिमेन्ट फ्याक्ट्री छ, सिमेन्ट फ्याक्ट्री। ल बजार, अब चाहिँ बजारको सुन्दरता हेर्नुहोस्। ल उता डाँडा कुन डाँडा त्यो?
भैरव डाँडा
ल है भैरव डाँडा रे उता चाहिँ, उता त बजार, बजार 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 जाने अब।
पाथीभरा भन्नु ए
ल बजार ए हेर्नुहोस्, ऊ पर रीति सिटीको कम्पनी रे। ल है हामी चाहिँ तल झरिसक्यौँ। अब चाहिँ एकछिन यहाँ बस्ने, शीतल तापेर जाने। ल ल ल
त्यहाँ के भन्छ त्यो हो फारलाइन, फारलाइन आर लाइन पर्छ फेरि। आर लाइन अनि उता
पोखरी छ माछा प्लेन क्याम्पा डाँडाको चाहिँ क्याम्पा डाँडा हेर्न सक्नुहुन्छ। ल यता चाहिँ के अरे त्योहरू योहरू औद्योगिक क्षेत्र। ल है औद्योगिक क्षेत्र हेर्नुहोस्, टाढै बाटो भए पनि देखाइरहेको छु। हामी चाहिँ सर्टकटको बाटो हिँडेर आएनौँ।
क्षेत्र एचआइटी
एचआइटी औद्योगिक क्षेत्र। ल कर्रा, ल फरेस्टीहरू रे। अब चाहिँ भिडियो लामो हुने भयो, त्यही भएर मैले भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न जाँदैछु। अब आज मनकामना घुम्न आएको। मनकामना चाहिँ अब गोर्खा मनकामना भनेर नझुक्किनु होला। यहाँ मकनपुर मनकामना पनि छ। मकनपुर मनकामना गोर्खा मनकामनाका शाखा भएको हुनाले हामी यहीँ दर्शन गर्न आएका हौँ। हामी पहिले ठुलो मनकामना पनि गएको थियो, त्यो पनि अब अलिक चित्त नबुझेको हो कि अब सपनामा त्यस्तो दिन्थ्यो, त्यही भएर हामी पूजा गर्न आएको यहाँ। यहीँ दर्शन गरेर हामी फर्किँदैछौँ। अनि अब आजलाई चाहिँ मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो अब अर्को भिडियो चाहिँ घर पुग्नेसम्मको भिडियो चाहिँ म बोनस कन्टिन्यू घुम्न जाँदैछु। अनि अर्को भिडियो चाहिँ टु पार्टमा आउनेछ। अब टु पार्टको पछि लाग्नु होला। अब अर्को भिडियो हेर्दै गर्नु।